घरको मूल ढोका बन्द भएपछि आँगनमै भिड लाग्छ भन्ने उखान अहिले गृह मन्त्रालयमा ठ्याक्कै मिलेको छ। मन्त्रीको कुर्सी खाली भएपछि प्रशासनिक संयन्त्र चलेको त छ, तर गाडी गियरमा हालेर क्लचमै अड्काए जस्तो, आवाज धेरै गति कम। वैशाख 9 गते सुदन गुरुङले राजीनामा दिए यता गृह मन्त्रालय नेतृत्वविहीन छ। मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले आफै सम्हालेका छन्, तर गृह जस्तो 24 घण्टा अलर्ट मोडमा चल्नुपर्ने मन्त्रालय प्रधानमन्त्रीको अतिरिक्त जिम्मेवारीमा सीमित हुँदा प्रशासनिक चुस्तता कमजोर बनेको गुनासो मन्त्रालयभित्रैबाट सुनिन थालेको छ। गृह मन्त्रालय कागजी प्रशासन मात्रै होइन, यही मन्त्रालयले प्रहरी चलाउँछ, अध्यागमन हेर्छ, नागरिकता व्यवस्थापन गर्छ, कारागार सम्हाल्छ, विपद व्यवस्थापन समन्वय गर्छ र जिल्लाको प्रशासनिक चेन नियन्त्रणमा राख्छ। तर अहिले अवस्था यस्तो छ कि सामान्य फाइल सदर गर्न पनि कर्मचारीले प्रधानमन्त्री कार्यालयको भर पर्नु परेको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार दैनिक निर्णयका फाइल बोकेर प्रधानमन्त्री कार्यालय धाउनुपर्ने बाध्यता छ। दूरी टाढा नभए पनि प्रक्रिया लामो छ। प्रधानमन्त्रीको समय मिलाउनुपर्छ, भेटको पालो कुर्नुपर्छ अनि मात्रै फाइल अघि बढ्छ। कतिपय निर्णय घण्टौं होइन दिनौं रोकिएको गुनासो छ। एक अधिकारीका शब्दमा गृह मन्त्रालय अहिले आफ्नै तालमा होइन, प्रधानमन्त्रीको समय तालिकामा चलिरहेको छ। सचिवले दैनिक गर्ने ब्रिफिङ समेत प्रधानमन्त्रीसँग गर्नुपर्ने अवस्था छ। तर प्रधानमन्त्रीको व्यस्तता यति धेरै छ कि मन्त्रालयले चाहे अनुसार समय पाउन सकिरहेको छैन। यसले नीति कार्यान्वयनदेखि दैनिक प्रशासनिक समन्वयसम्म असर पारेको कर्मचारीहरू बताउँछन्। काम गर्ने मान्छे कुर्सी खोज्दै हिँड्न थालेपछि प्रणाली कमजोर भएको संकेत हो भन्ने अर्को उखान अहिले सिंहदरबारका गल्लीमा फिट देखिन्छ। 11 वैशाखको घटना त्यसैको उदाहरण बन्यो। काठमाडौँ र भक्तपुरका सुकुम्बासी बस्ती हटाउने क्रममा सुरक्षा समन्वय आवश्यक पर्यो। गृहमन्त्री नभएकाले प्रधानमन्त्री आफैले सुरक्षा निकाय प्रमुख बोलाएर निर्देशन दिनु पर्यो। सामान्यतया गृहमन्त्रीले गर्ने समन्वय प्रधानमन्त्रीको टेबलमा पुग्दा राज्यको उच्च नेतृत्व साना प्रशासनिक काममै अल्झिनु परेको देखियो। उता बर्खा सुरु हुन लागिसकेको छ। बाढी पहिरो र विपद जोखिमको तयारी गर्ने बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सक्रिय हुनुपर्ने हो, तर त्यसको अध्यक्ष रहने गृहमन्त्री नै छैनन्। अहिले प्रधानमन्त्रीले बैठक बसाल्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीको समय अभावले बैठकहरू औपचारिकतामै सीमित हुन थालेको अधिकारीहरूको भनाइ छ। सुरक्षा संयन्त्रमा समेत असर देखिएको छ। एक महिना यता केन्द्रीय सुरक्षा समिति बैठक प्रभावकारी रूपमा बस्न सकेको छैन। देशको शान्ति सुरक्षा, सम्भावित जोखिम र संवेदनशील घटनाबारे हुने उच्च स्तरीय छलफल सुस्त आएको छ। जिल्ला प्रशासन झन अप्ठ्यारोमा छ। डडेलधुरा एक महिनादेखि प्रमुख जिल्ला अधिकारी विहीन छ भने धनकुटामा पनि एक सातादेखि प्रमुख जिल्ला अधिकारी छैनन्। सरुवाको फाइल प्रधानमन्त्रीसम्म पुग्न नसक्दा निर्णय रोकिएको मन्त्रालय स्रोत बताउँछ। प्रजिअ नहुँदा जिल्लामा प्रशासनिक असर मात्रै पर्दैन, कानुनी काम समेत प्रभावित हुन्छ। निमित्त प्रमुखले धेरै संवेदनशील निर्णय लिन सक्दैनन्। धरौटीदेखि प्रशासनिक आदेशसम्म पछि सदर गराउनु पर्ने झन्झट रहन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अवस्था पनि उस्तै छ। विभाग प्रमुख खटाउने निर्णय मन्त्री स्तरबाट हुनुपर्ने भएकाले त्यहाँ पनि नेतृत्व रिक्त छ। राज्यका सबैभन्दा संवेदनशील मन्त्रालय मध्ये एक गृह मन्त्रालय अहिले औपचारिक रूपमा चलिरहेको छ, तर निर्णय प्रक्रियामा बढ्दो केन्द्रीकरणले प्रशासनिक चहल पहल कमजोर बनाएको स्पष्ट देखिन थालेको छ।